के छ सावित्री म्याम? जय राम, जय राम, जय राम, जय सियाराम, सबलाई जय सियाराम।
सर नमस्कार। 4:30 बजे सुरु भयो भने 6 बजेसम्म सुरु होला। दाइ हुनुहुन्छ। हाम्रो पनि घर काम सुरु भयो क्या।
हामीले हिजो ढलान गर्ने भने ठ्याक्कै
सर पानी खाने बेसाला
के
जाने बित्तिकै टप 10 न्युज बनाएर त्यो भाइलाई पठाइदिन्छु, एडिट गर्छन् अनि आफू न्युज देख्नु पर्ला। अब यो डस्टबिन भेटाएन, कहाँ फाल्ने निकाल्नु। सुसु आउँछु भनेपछि भोलि हो,
भोलि हो, म त आज आउँछु भनेको।
भोलि आउँछु भनेको मैले हिजो र पर्सि भन्थेँ।
खोइ आज त्यो ल नेट त छैन आज।
Amrita Joshi, jersey number 4, Samiksha Ghimire, jersey number 12, Monika Pulami Magar, jersey number 6, Rebecca Pandey, jersey number 13, Punjali Kushwar, jersey number 31, Sahara Limbu, jersey number 10, Nirmala Upadhyay, jersey number 35, Sushma Tamang, jersey number 34, Meena Deuba. यसै गरी सपना राई, अनुष्का शेर्पा, सृजना सुनुवार, गङ्गा रोकाया, दिलकुमारी गुरुङ, सेमी हाङमा लिम्बू, विमला शेर्पाले बेन्चबाट स्टार्ट गर्नेछन्। Coach Chakra Chambarpal, team manager Suman Subedi, physiotherapist Sanjay Shrestha. यसै गरी म्याच अफिसियलमा referee Krishna Khatri, assistant referee Amar Ghale Magar, assistant referee Anup Singh Tharu, fourth official Kriti Sen, match commissioner Pradesh Singh Rathore, referee assistant Rabindra Shrestha, gender coordinator Kamal Khatri, tournament coordinator Ramesh Malla.
अलि अगाडि आओ नानी, अलि अगाडि। खेलाडी खेलाडी भएपछि त बुझ्नुपर्छ त यार सिस्टम।
के अरे
यताको
यो साइडको बालबालिका
हरियो लाउनेलाई हेरे होला नि मामाले यार, ढुटी मामाको बानी त थाहा पाउनु।
सुमित्रा, ए सावित्रा।
त्यो बालबालिका
ये त राम्रो, धेरै राम्रो हान्ने, यिनको अगाडि त्यो केही पनि देखिँदैन।
त्यही त मैले इन्डियाको भलिबल हेरेको जस्तो सोचेर।
लाइभ गरेछ। यसो खिच्यो भने त
यिनको अझ हेर्नु न गोलकिपर क्या खतरा छ, हाइटी ट्याक्क परेको हाम्रो महारानी दिदी जस्तै।
हुन्छ। अहिले म खिच्छु क्यामेरा, त्यो राम्रो आउनु पर्यो। खासै यस्तो यस्तो राम्रो आउनु होइन।
महारानी पनि हो, दिदी नमस्ते। एक्लै कोही गफ गर्ने भएन भनेर
फोटो खिचौँ नि सबै सँगै बसेर। फोटो केही छैन।
मसँग फोटो खिच्ने मान्छे र अर्को
आउने हो त यस्तोमा फेरि आयोजक भएर आउनु पर्यो।
आज कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
हामीले बाहिरबाट छिराइदिएर
कसले जित्छ जस्तो लाग्छ?
बस्यो भने त अब मलाई त म त यो काट्नु नै हुन्छ।
तर मलाई लागिरहेछ
पनि हाम्रो यो पहिला
सिलगढीले जित्छ जस्तो लागिरहेछ मलाई।
किन तिनीहरू आयोजक पनि पनि
ल बाजी ठोकौँ।
के भन्नुहुन्छ त?
यत्रो
हजार हजार
हजार हजार मलाई दिनु।
जित्छ मेरो पसलबाट।
सबभन्दा राम्रो।
1400।
महारानी हजुर फोटो खिच्नु।
हाम्रो फोटो खिचिदिनु आज भन्दा नि अरू अध्यक्ष
दाइ है, आज भर्खर सकेको।
सबै बाँकी छ क्या मेरो, किन होला?
सुरु भयो 1000 रुपियाँ दियो कन्फर्म।
कन्फर्म।
ल
मैले जितेँ भने 1000 रुपियाँ पाउने, अनि मैले भनेको
दिनु। म राख्नु पर्यो नि त।
सेम सेम रहेछ नेपाल पुलिसका यिनी।
हारेँ भने मैले नदिने।
जित्ने हो चप्पल दिने एउटा
मसँग मटिङ र मटिङली चाहिँ छैन।
मैले जुन लाएको छु त्यही चप्पल दिने।
दुईजना
एकाउन्ट साहबलाई पनि भन्नै नपर्ने है। सचिव साहब उपाध्यक्ष भएपछि तपाईँलाई
कोषाध्यक्षलाई भन्न नमिल्ने अब अरू के भन्नु।
टिकटक बनाउने हो त्यहीँबाट महारानीले त्यही टिकटक बनाइदियो है। समुदायहरू रहेछन्
अनि चाहिँ सुदूरपश्चिमको मा भन्ने अनि आर्मीको कुरा चाहिँ दिने, म त अझै लेख्नेवाला थिएँ, अलि धेरै नलेख।
रहन्छन् मसिना केटाकेटी रहेछन् कि इन्डियन
केटीहरू टेक्निकल खेल्दो रहेछन्।
रोम लेख्ने केटीहरू पो
है
इन्डियन सानो मसिना केटाकेटी रहेछन्, कलर त रहेछ एउटा
बच्चा बच्चा आउँदा आउँदा यो कमाउनु भएर आउँछ।
किपर पनि कति राम्रो थियो होइन?
राम्रो आइरहेको छ
यस्ता मुसा
होइन?
हेर्नु न, मेरो र मैले 6 गोल हान्छु भनेको हाफ टाइमभन्दा पहिला गइहालेको थिएँ, 4 गोल हान्छु।
राम्रो राम्रो छ
आर्मी र उसको थियो पश्चिम।
उसको लेन्सबाट अलिकति तल यो
चल्नु पर्दैन कि त्यही गर्ने हो, घुमाउने।
घुमाइदियो, भएन त, भएन।
यो
मेन्टाल पनि घुमिरहेछ होइन।
सिलगढीको भन्छ नि
हरियोलाई मैले मागेको
म त भलिबल इन्डियन के प्लेयरहरूको भलिबल मस्त हेर्छु, त्यही भएर मलाई मसिनो मसिनो
पन्त यहाँ
ल बसौँ म छु दाइ, आउँछु अहिले।
झोला हिजो मान्छे पो हेर्छ फाइनल आउनु।
यो लाइभ हेर्ने दर्शकहरूले पनि उहाँहरूको बारेमा थप जानकारी दिइरहनु भएको छ। यद्यपि हामी यहाँहरूलाई नेपालगञ्जको रङ्गशालाबाट यो प्रत्यक्ष प्रसारण राखिरहेका छौँ। दर्शकवृन्द, नेपाल पुलिस क्लब र सिलगढी भारत बीच अहिले प्रतिस्पर्धा चलिरहेको छ। भर्खरै मात्र एक गोल गर्दै नेपाल पुलिस क्लब अग्र स्थानमा छ। यद्यपि सिलगढी भारत गोल फर्काउने दाउमा हामी मैदानमा देख्न सक्छौँ। फेरि पनि बल अगाडि बढाउँदै जर्सी नम्बर 14 निरु थापा, निरु थापा खुट्टामा बल, निरु थापाले जर्सी नम्बर 35लाई दिएकी छन् भने बल किपरको हातमा।
ए भाइ, यो यतापट्टि गर्ने कसरी हो?
सिलगढी भारत बल प्रहार गर्दै किपर।
यसरी उल्टाउनु पर्यो? कुरो बुझिएन के,
ए अँ हो त्यसरी।
आफूतिर गर्नलाई के?
यो मतिर हुनुपर्ने हो नि त। ए ओके, मोबाइल यस्तो भित्र हालिदिनु भयो त होइन, तर फेरि छोपिने होला यार।
म गेम हेर्दै
केही बोल न मुला साग।
गेम हेर्दैछु गेम।
यता यता गरेर राम्रो भएन। 4 गोल गरिसकेको छ। यद्यपि भारतीय टिमले अहिलेसम्म कुनै पनि गोल गर्न सकिरहेको अवस्था छैन।
सिलगढी टिमलाई चताएको छ, पर्दैन होला।
नेपालले निकै राम्रो दबाब दिइरहेको छ। बल प्रहार सिधै टाउकोमा ठोकिन गएको छ। नेपालका खेलाडीले गरेको प्रहार भारतीय खेलाडीको टाउकोमा र यहाँ
फेरि पनि बल अगाडि बढाउँदै
फेरि अगाडि बढाउँदै फेरि फेरि फेरि
फेरि पनि केही हुन सक्छ, फेरि पनि केही हुन सक्छ। यद्यपि निकै आक्रामक देखिएको छ नेपाली टिम।
राम्रो प्रयास। जर्सी नम्बर 35, जर्सी नम्बर 35 जर्सी नम्बर 14,
लगातार 4 गोल गरिरहेको यो अवस्थामा अहिले पनि केही हुन सक्छ भनिरहँदा
जर्सी नम्बर 14ले राम्रो प्रयास।
तर भएन, आउट।
नम्बर 34 का खेलाडी
कुनै पनि गोल हुन सकेन। यद्यपि निकै निकै दबावदेखि सुरुवातदेखि नै दबाब दिइरहेको नेपाल पुलिस क्लबका टिमले भारतीय टिमलाई यति बेला हम्मे हम्मे पारिरहेको अवस्था छ।
मिना देउबाले बल कन्ट्रोलमा लिन नसक्दा उनले स्कोर गर्न सकेनन्।
4 गोल भइरहँदा भारतीय टिमबाट कुनै पनि गोल हुन सकिरहेको अवस्था छैन। यद्यपि खेलाडीको प्रयास निकै जारी छ। रातो जर्सीमा तपाईँ देख्न सक्नुहुन्छ नेपाल पुलिस क्लबका खेलाडी र ब्लू प्लस येलो जर्सीमा भारतीय टिमका खेलाडी हुनुहुन्छ। र यति बेला बल भारतीय खेलाडीले नेपालको तर्फ खेलिरहेको अवस्था र पुनः नेपाल पुलिस क्लबकी खेलाडीले बल अगाडि ल्याइरहेको अवस्था र केही हुन सक्छ।
सबैजनालाई यो लाइभलाई सेयर गरिदिनु होला। यद्यपि हामी यो पहिलो हाफसँग लाइभमा रहनेछौँ।
यद्यपि अब फेरि पनि केही चान्सेस हुन सक्छ।
फेरि फल भएको छ, एरिया बाहिर फल
फल भएको छ,
यति बेला फल भएको अवस्था र येलो कार्ड पनि रेफ्रीले भारतीय
भएको छ र येल्लो कार्ड सिलगढी भारतका खेलाडीलाई येल्लो कार्ड दिएका छन्।
खेलाडीलाई दिएको अवस्था। जर्सी नम्बर 4 की खेलाडीलाई येलो कार्ड रेफ्रीबाट। यो दृश्य हामीले नेपालगञ्जको रङ्गशालाबाट देखाइरहेका छौँ।
जर्सी नम्बर 4 सिलगढीका राखी कुमारीले येल्लो कार्ड पाएकी छन्।
अहिलेसम्मको नतिजामा नेपाल पुलिस क्लबले 4 गोल गरिसकेको छ भने भारतीय टिमले कुनै पनि गोल गर्न सकिरहेको अवस्था छैन। यसलाई के भन्छ अहिले? ए के हो?
फल हो फल,
फल
नै यो हान्दा फलपछिको के छ त यो?
फ्री किक भन्छ।
फ्री छ त, Free kick.
र फ्री किक प्रहारको यति बेला नेपाली टिमले फ्री किकको चान्स पाएको छ। गोल गर्ने दाउमा नेपाली टिम।
जर्सी नम्बर 5 राम्रो
लङ पास सिधै
ओ
राम्रो प्रहार थियो।
गोल पोस्टमा राम्रो प्रहार थियो जर्सी नम्बर 5 को खेलाडीको तर्फबाट।
नेपाल पुलिसका जर्सी नम्बर 5 का खेलाडी अमृता जैसी,
निकै राम्रो प्रहार, यद्यपि गोल हुन सकेन। नेपाली टिमले निकै दबाब दिइरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ नेपाल पुलिस क्लब र भारतीय टिमका बीचमा भइरहेको यो प्रतिस्पर्धा निकै रोमाञ्चक छ।
निकै राम्रो खेलाडी मानिन्छन् अमृता जैसी। नेपाल पुलिस क्लबको तर्फबाट उनले निरन्तर आफ्नो खेल प्रदर्शन जारी राखेकी छन्।
पहिलो हाफमै 4 गोल नेपाल पुलिस क्लबले गरिसकेको अवस्था छ।
सिलगढी भारत बल अगाडि बढाउँदै आजको यो खेल हेर्दा हामीले सहजै अनुमान लाउन सक्छौँ नेपाल पुलिस क्लबले 6 गोलभन्दा बढी नै आज गर्नेछ।
के आधारमा छ भन्दा
अनुमान
अनुमान हो
10 पनि हुनसक्छ अनि
बढी कम होइन नि।
सही सही हो, सही हो, ठिकै हो।
न्यूनतम।
यति बेला मैले यो फुटेज काट्नुपर्छ।
ओ दुईजना लड्नु भएको छ है।
फल भएको छ। जर्सी नम्बर 13ले
यति बेला देख्न सक्नुहुन्छ पत्रकारहरू निकै फुटेज खिचिरहेको अवस्था छ।
नेपाल पुलिस क्लबका जर्सी नम्बर 13 का पुन्जाली कुशवाले फल गर्दा
पत्रकारद्वय रामप्रसाद आचार्य र खगेन्द्र दाहाल लाइभ रिपोर्टिङमा व्यस्त हुनुहुन्छ।
त्यहाँ
निकै राम्रो प्रहार थियो भारतीय टिमको तर्फबाट।
बारम्बार फोन आइरहेको छ।
पुनः बल आउट
म यहीँ छु अगाडि गेम हेर्दै।
पुलिस क्लबका खेलाडीबाट
स्पर्धा र हेर्न सक्नुहुन्छ अहिलेसम्मको स्कोर नेपाल पुलिस क्लब 3 गोल, सिलगढी एफसी भारत।
पुनः प्रहार गर्दै यति बेला भारतीय टिम। नेपाल भर्सेस भारत जस्तै खेल भइरहेको छ। नेपाल पुलिस क्लब र सिलगढी एफसी भारतीय टिम बीच भइरहेको यो खेलमा पहिलो हाफमा अहिलेसम्म नेपाल पुलिस क्लबले 3 गोल गरिसक्नु भएको छ। रातो जर्सीमा तपाईँ नेपाल पुलिस क्लबका खेलाडी देख्न सक्नुहुन्छ।
फेरि पनि बल अगाडि बढाउँदै
पुनः यो के हुन सक्छ र राम्रो बचाउट गरेको छ भारतीय टिमले। यद्यपि दबाव जारी छ नेपाली टिमका तर्फबाट। नेपाल पुलिस क्लबका खेलाडी निकै आक्रामक देखिएका छन् र जसको बचाउट गर्दै यति बेला भारतीय खेलाडीहरू लागि परेका छन्। राम्रो प्रयास।
छोटो बनाउँछु आज 12 मिनट मात्रै। ए यार खासमा यार फोटो खिच्नु पऱ्यो, खन्जीलाई दिइदिनु पऱ्यो नि। पज गरिरहेको छु। ए रोक्या सोक्या त खिच्नुहुन्न कि दाब्नु त।
दाब्नु हुनाले केही समाउने
ल दाब्नु, यहाँ दाब्नु त, एकजना दाब्नु नि यहाँ स्क्रिन
ए म त दाउनु।
अहिले के भएन,
फोटो हान्नु न।
ए यो
सब आएर त्यही भाँडा समाउँछ त यार। दिँदै ऊ एक्लै बिचरा त्यहाँ रट्टा मारिरह
मसँग छ त अर्को
पुनः बल अगाडि बढाउँदै
हो। ल्याउनु न अनि।
म त सिधा चलिदिनु ल
नेपाल पुलिस क्लब
रातो जर्सीमा तपाईँ देख्न सक्नुहुन्छ नेपाल पुलिस क्लबका खेलाडी र अर्को जर्सीमा
जर्सी नम्बर 34, जर्सी नम्बर 34 मिना देउबा,
ए पज भएर रहेछ।
के भयो?
उनले अघि एक गोल गरेकी थिइन्।
खुट्टामा बल लगाएर ठुलो सर्ट चाहिएको छ क्या मलाई।
ल आऊ अब तिम्रो कन्टिन्यू तिम्रै जान्छ। खालि गोल हाने बेला मात्रै दनक देऊ त एकदमै एक्साइटेड तरिकाले।
हुटिङ पनि खिच्नु न हजुरले, कस्तो हुटिङ गरेको थियो अघि।
हुटिङ तपाईँ खिच्नु न गएर इन्सर्ट हाल्नु पाइन्छ।
ए ए है, त्यहाँ गएर खिच्न दिन्न नि त फेरि, यहाँबाट खिचौँ
अनि यता पनि उता पनि कहाँ हान्नुहुन्छ किन खिच्न त्यहाँ उता अडियन्स।
ल ल यसबाट खिच्छु।
फेरि पनि बल अगाडि बढाउँदै Nepal police club,
फेरि पनि अगाडि बढ्यो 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 बढ्यो।
तर रोकिएको छ दर्शक।
यति बेलासम्म नेपाल पुलिस क्लबको 3 गोल, सिलगढी football क्लबको 0 रहेको छ।
Nepal police club Siliguri Bharat, jersey number 17, Jersey number 17ले Jersey number 12लाई सिलगढी भारत बल अगाडि बढाउँदै
बुढीको टिकटक बनाउने हो यो लिएर आऊ रिसाइरहेको
हो र
यद्यपि नेपाल पुलिस क्लबका खेलाडी क्याप्टेन निरु थापाले जर्सी नम्बर 35लाई पास दिएकी थिइन्।
मेरै हो, जबरजस्ती टिकटक बनाउँछ राखेको आज हटो ल्याएर।
उनले एकदमै राम्रो क्यारी गरिरहेकी छिन् यतिखेर। जर्सी नम्बर 35
हेलो निरुजी,
सुषमा तामाङ,
35 वर्ष
निकै राम्रो क्यारी थियो।
बल राम्रोसँग समातेछ।
म बोल्दै आउँछ।
बोलिरहनु त हाम्रो खगेन्द्र सर, खगेन्द्र सर बोलिरहनु भयो त भने
आज कमै मात्रामा नेपाल पुलिस क्लबका किपरले बल पाएकी छन्। निकै दबावमा देखिन्छ यतिखेर सिलगढी भारत।
हामीलाई लाग्छ खाना खाएको छैन
सिलगढी भाषा रेगुलर उता आउनु हाम्रो आमा पोज भएर
त्यस्तो नबोल्नु
राम्रो प्रयास थियो।
कति गोल हान्ला जस्तो छ खगेन्द्रजी?
यही पाराले त आधा दर्जन बढी गोल नेपाल पुलिसले गर्नुपर्छ।
आलु जस्ता छन् यार। खबरै गर्दैन
सरमा हुनुहुन्छ भनेर
आज
काम चाहिँ के गरे त?
केही त कार्यक्रम
बल आउट
हराउँदै थियो
निकै अनुभवी खेलाडी छन् नेपाल
म त शनिबार के
प्रहरी।
पुलिस क्लबमा।
गइगयो,
खै घरबाटै गरिदिन्छु सक्नु त मलाई हतार छ।
केही राष्ट्रिय खेलाडीहरूसहित नेपाल पुलिस क्लब यतिखेर मैदानमा हामी देख्न सक्छौँ।
धेरै काम गर्नुपर्छ। म आएको भए त म
दुई खेलाडी बाँकेकै खेलिरहेको हामी यो मैदानमा देख्न सक्छौँ।
कहाँ त घर गएर गरिहाल्थेँ नि।
सरले आएन, मैले 300 बोलाएँ क्या,
जर्सी नम्बर 14 का निरु थापा जो नेपाल पुलिस क्लबका क्याप्टेन हुन्।
सुदीप बेला गएँ क्या।
यसै गरी जर्सी नम्बर 10 का निर्मला उपाध्याय,
फेरि म पनि 3 बजिहाल्यो हिँडिहालेँ कि।
उनी पनि बाँके खजुराकै खेलाडी हुन्।
म आउँछु, म त आउने मैले शनिबार र तीर्थ
दुवैजना खजुरा गाउँपालिकाका खेलाडीले अहिले देशका ठुल्ठुला खेलहरूमा आफ्नो उत्कृष्ट प्रदर्शन गरिरहेका छन्।
आउनु
फेरि पनि गोल हुने सम्भावना बढी छ। जर्सी नम्बर 35 सुषमा तामाङ, जर्सी नम्बर 6, राम्रो चान्स हुन सक्छ यतिखेर। फेरि पनि गोल, एकदमै सहज गोल, सहज गोल मान्नुपर्छ यतिखेर।
पज गरेँ क्या मैले।
पहिलो हाफ
कस्तो राम्रो गोल भइरहेको थियो।
सकिएको छैन दर्शकवृन्द, 4 गोलको अन्तर पुगिसक्यो। फेरि पनि थप गोल गर्ने तयारीमा छ नेपाल पुलिस क्लब। बल आउट।
के लुज नभए हो कि के हो कुरै बुझिएन क्या। यसको यो के काम हो दाइ?
क्लिक गरेर बन्द गर्ने चार्ज छैन होला,
यो लुज किन भएन त?
बाँकेका दुई खेलाडी हामीले यो मैदानमा देख्न सक्छौँ।
लुज भएन
नेपाल पुलिस क्लबको तर्फबाट उनीहरूले आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन्।
यो चाहिँ लुज चाहियो कि मलाई। हो ए
क्याप्टेन नेहरू थापा
भयो
भयो होला।
र अर्का खेलाडी जर्सी नम्बर 10 का निर्मला उपाध्याय।
एकदम एक्साइटेड देऊ ल, गोल हाल्न आउनु।
नजिक बसेर बोल्नु, यता पनि देख्नु खगेन्द्र चाहिँ यहाँनिर उभाउनु न, अनि उता पनि आउँछ, यता पनि भोइस आउँछ। यहीँ हो आउँछ।
होइन, आउँछ टाढो जाऊ, उहीँ बस्यो नि आउँछ।
सिलगढी एफसीको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 8 सन्जु टोपो मैदान बाहिर र जर्सी नम्बर 3 श्वेता गिरी मैदान प्रवेश गरेकी छिन्। खेलको स्थिति नेपाल पुलिस क्लब 2, सिलगढी एफसी 0।
भन है भन।
सिलगढी एफसी अहिलेसम्म 0, नेपाल पुलिस क्लब 2 गोल।
त्यो बल उता गएको बेला देऊ क्या, दनक पुर्यायो होला भन्छु।
लुम्बिनी कप महिला फुटबल खेल प्रतियोगिता नेपालगञ्ज रङ्गशालामा भइरहेको छ। हिजोबाट सुरु भएको खेल आज नेपाल पुलिस क्लब र
भारतलाई नेपालले यसरी धोबी चटायो भने लेख्ने हो।
सिलगढी भारत बीच भइरहेको छ। अहिले पनि हेर्न सक्नुहुन्छ नेपाल पुलिस क्लबले बल अगाडि बढाउँदै फेरि पनि नेपाल पुलिस क्लब जर्सी नम्बर 14, जर्सी नम्बर 14ले जर्सी नम्बर 25लाई त्यहाँनिर
फल भएको छ
फलको सङ्केत।
कसले छोयो बल?
के अरे एनएफसी होइन, एसएफसीले, सिलगढी
सावित्रीले छोइदिनु क्या हो, सावित्रीले छोइदिनु क्या हो।
सिलगढी
फुटबल क्लब।
त्यहाँ फल गर्दा रेफ्रीले पेनाल्टी दिएका छन्।
एकैछिन
पेनाल्टी प्रहार गर्दै नेपाल पुलिस क्लबका क्याप्टेन नेहरू थापा।
दर्शकवृन्द, ओ पुनः नेपालको तर्फबाट अर्को एउटा गोल सफल भएको छ।
गोल, सहज गोल गरेका छन् नेपाल पुलिस क्लबका क्याप्टेन जर्सी नम्बर 14 का निरु थापा।
कति नम्बर? र यति बेला नेपाल पुलिस क्लबका क्याप्टेन जर्सी नम्बर 14 की निरु थापाले अर्को एउटा गोल गरेर आफ्नो अङ्क बढाउनु भएको छ। यता छुट्दो रहेछ यार, लिस्टै थाहा राजमाल फलानु भने थाहा पाउँथ्यो होला, यो
यो सँगै 3 गोल भयो,
सिलगढी एफसीको नेपाल पुलिस क्लबको
चाहिँदैन होला।
3 गोल भयो होइन,
र यो सँगै यति बेला तपाईँलाई जानकारी दिउँ, हामी
3-0 अग्रता र अहिले भर्खरै गोल गर्ने खेलाडी रहेकी छिन् नेपाल
एनएफसीको 3 गोल।
ट्रस्ट लुम्बिनी कपको आज दोस्रो दिनको खेल यति बेला नेपाल पुलिस क्लब र सिलगढी एफसी भारतीय टिम बीच भइरहेको छ।
पुलिस क्लबका लागि जर्सी नम्बर 14 निरु थापा।
र नेपालगञ्जको रङ्गशालामा भइरहेको यो खेलमा यति बेला नेपाल पुलिस क्लबले अहिलेसम्म 3 गोल गरिसकेको छ भने भारतीय टिमले अहिलेसम्म कुनै पनि गोल गर्न सकिरहेको अवस्था छैन। र यति बेला नेपालगञ्जको यो रङ्गशालाबाट लुम्बिनी कपको यो प्रत्यक्ष महिला फुटबलको खेल, हामी रोमाञ्चक खेललाई यहाँहरूको माझमा।